धेरै कुरा ज्ञात नै होला। एकैछिनमा हामी टपिकमा जानेछौँ। त्यस्तै टाइप्स अफ डिजिटल लर्निङ रिसोर्सेसहरू के कस्तो हुन्छ भन्ने कुरा पनि मैले छोटोमा छलफलमा राख्नेछु यहाँहरूलाई। त्यस्तै some useful digital learning resources हाम्रो हायर लेभलदेखि लिएर प्राइमरी लेभलसम्म पनि कस्ता खालका सोर्सेसहरू हामीले प्रयोग गर्नुपर्छ र के के छ भन्ने कुरा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै मोबाइल एप्सहरू, केही अत्यन्तै प्रभावकारी मोबाइल एप्सहरू मैले जानकारीमा पाएसम्म मैले प्रयोग गरेका एप्सहरू यहाँहरू समक्ष छलफलमा राख्नेछौँ। अब यहाँहरूसित थोरै डिजिटल लर्निङ रिसोर्सेस भनेको के रहेछ भन्ने कुरा यहाँहरूले स्क्रिनमा पनि देखिसक्नु भएको छ। डिजिटल लर्निङ रिसोर्सेस भनेको त्यस्तो डिजिटल मिडिया हो जसमा टेक्स्ट, भिडियो, इमेज र साउन्डहरू हुन्छ र जसले हाम्रो चाहिँ कम्पोजिट लर्निङको लागि बिल्डिङ ब्लक्सको काम गर्छ र पक्कै पनि शिक्षण सिकाइमा प्रभावकारिता ल्याउँछ यसले र सिकाइलाई अत्यन्तै दिगो बनाउने भएको हुँदाखेरि हामीले हाम्रो कक्षा कोठामा डिजिटल लर्निङ रिसोर्सेसहरूको प्रयोग गर्नुपर्छ। कक्षालाई अत्यन्तै प्रभावकारी बनाउनको लागि, इन्टरेक्टिभ बनाउनको लागि यस्ता सोर्सहरूको प्रयोग गर्नुपर्छ। मैले सर म्यामहरूलाई त्यो सोर्सहरू प्रयोग गर्नुको लागि हार्दिक अनुरोध गरेँ। अब types of digital learning resources कस्तो कस्तो टाइप्सहरू छ यहाँ देख्न सक्नुहुन्छ। Simulation, animation, quiz, electronic media, यिनी सामान्यतः हामीले प्रयोग गरिरहेका विभिन्न चाहिँ डिजिटल लर्निङ रिसोर्सेसहरू हुन्। म यिनको बारेमा धेरै धेरै लामो व्याख्या नगरिकन म अगाडि बढेँ। अब मैले हजुरहरूलाई आज देखाउन खोजेको मेन चाहिँ सम युजफुल डिजिटल लर्निङ रिसोर्सेसहरू मैले चाहिँ यहाँ देखाउन खोजेँ। कृपया सर म्यामहरू स्क्रिनसट गर्नुहोला। हजुरहरूले यो 16वटा डिफ्रेन्ट साइट्सहरू छ, एड्रेसहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अत्यन्तै प्रभावकारी छ हाम्रो प्राइमेरी लेभलदेखि लिएर हायर लेभलसम्मका बालबालिकाहरूको लागि, हाम्रो लागि पनि अत्यन्तै प्रभावकारी भएकोले मैले स्क्रिनसट गर्नुहोला भन्ने अनुरोध गर्दै अब यहाँ चाहिँ देख्नुहुन्छ मैले केही समय अभावको कारणले केही विषयवस्तुहरूलाई हाइपरलिङ्क गरेको छु। oilenepal.org, learnenglishkids.britishcouncil.org, literacycloud.org लगायतका थुप्रै थुप्रै यहाँहरूले साइट्सहरू देख्न सक्नुहुन्छ। त्यस्तै unsplash.com, fabpng.com यस्ता साइट्सहरू यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यिनी साइट्सहरूलाई हामीले हाम्रो कक्षा कोठामा शैक्षिक सिकाइ कार्यलाई प्रभावकारी बनाउनको लागि प्रयोग गर्ने गर्दछौँ। ओयाली नेपाल पनि एउटा महत्त्वपूर्ण साइट भएकोले म छोटकरीमा यहाँहरूलाई यो साइटमा कसरी जाने, के कस्ता कुराहरू रहेछन् भन्ने कुरो देखाउन चाहन्छु। ओयाली नेपालमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु यहाँहरूले पाउनुहुन्छ। यो यहाँहरूले स्क्रिनमा यसको विभिन्न कुराहरू देखिसक्नु भएको छ। जस्तै ई पाठ देख्नुहुन्छ, अर्ली ग्रेड रिडिङ देख्नुहुन्छ, चिल्ड्रेन्स बुक देख्नुहुन्छ, ई पुस्तकालय देख्नुहुन्छ। यसको लागि सर्वप्रथम हजुरले साइन इन गर्नुपर्ने हुन्छ। आफ्नो इमेल एड्रेसबाट चाहिँ साइन इन गरिसकेपछि यहाँ भएको सामग्रीहरू खुल्छ र यो सजिलै इजी एक्सेस पनि छ, फ्री एक्सेस सामग्री हो, हामीले कुनै पे गर्नु पर्दैन। त्यसैले मैले थुप्रै हजारौँ हजार चाहिँ यहाँ सामग्रीहरू छ, चिल्ड्रेन बुक्सहरूमा थुप्रै बुक्सहरू छ। मैले थोरै ई पुस्तकालयको बारेमा यहाँहरूलाई सेयर गरेँ। यो ई पुस्तकालयमा पनि यहाँहरूले विभिन्न सामग्रीहरू पाउन सक्नुहुन्छ, जस्तै रिड, लिसन, वाच, प्र्याक्टिस भनेको छ। यहाँ साइडमा हेर्नुहोस् त, ब्राउज बाई क्याटेगोरिज भनेको छ। यहाँहरू आर्ट्स एन्ड लिटरेचर एन्ड आर्ट्सको बारेमा सिक्नुहुन्छ कि कोर्स मटेरियलको बारेमा पढ्नुहुन्छ कि टिचिङ मटेरियल्सहरूको चाहियो कि रिफरेन्स मटेरियलहरू चाहियो, या सानसाना नानी बाबुहरूको लागि कक्षा 1 2 3 का नानी बाबुहरूको लागि चाहिने सामग्रीहरू चाहियो, यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै मैले लिटरेचर एन्ड आर्ट्सलाई एकैछिनलाई हेर्न चाहेँ। अब हेर्नुहोस् त, लिटरेचर एन्ड आर्ट्सभित्र नेपाली लिटरेचरको 617वटा, नेपाली चिल्ड्रेन लिटरेचरको 557वटा, थुप्रै इङ्ग्लिस लिटरेचरको 1518वटा थुप्रै बुक्सहरू छ। यहाँहरूको घर घरमा यो बुक्सहरू यसरी चाहिँ पुग्न सक्छ, आफैले पढ्न सक्नुहुन्छ। यति धेरै कन्टेन्ट मटेरियल्सहरू छ। मैले चाहिँ यी मटेरियल्सहरूको अझै भित्रभित्र जाने भने त समय कति लाग्छ कति, त्यसैले मैले सरसर्ती मात्र यो यहाँहरूलाई यसरी चाहिँ प्रयोग गर्ने सोर्स देखाएँ। यो चाहिँ यहाँहरूले चाहिँ प्रयोग गर्नुहोला। त्यस्तै अर्को छ literacycloud.org। यो literacycloud.org room to read नेपालले निर्माण गरेको साइट हो। यसमा पनि चिल्ड्रेनहरूको लागि अत्यन्तै प्रभावकारी मटेरियल्सहरू देख्न सक्नुहुन्छ। Books, reading list, videos, reading aloud, resources, थुप्रै प्रभावकारी मटेरियल्सहरू देख्न सक्नुहुन्छ। यहाँ हामी अडियो भिडियो सुन्न सक्छौँ, डिफ्रेन्ट खालको मटेरियल्सहरू यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। पढ्न मन लाग्यो भने पनि बालबालिकाहरूलाई प्रोजेक्टरको माध्यमबाट यहाँहरूले चाहिँ यो मटेरियल्सहरूलाई प्रभावकारी तरिकाले प्रेजेन्टेसन गरेर पढाउन सक्नुहुन्छ। त्यसैले यो अत्यन्तै प्रभावकारी लागेको छ। मैले सर म्यामहरूलाई यो पनि कक्षा कोठामा प्रयोग गर्नको लागि मैले अनुरोध गरेँ। एकैछिनमा पिक्चर लोड हुन बाँकी नै छ, नेट स्लो छ, ए पिक्चर लोड भयो। This mother hen she wants to throw a party for her chicks. यसरी हामीले यो पिक्चर पनि देखायौँ अनि लेखेको कुरालाई पनि प्रोजेक्टरको माध्यमबाट क्लासरुममा प्रेजेन्टेसन गऱ्यौँ भने पक्कै पनि नानी बाबुहरूले, हाम्रा साना साना ती कलिला नानी बाबुहरूले रमाइलो मानि सिक्नेछन्। सर म्यामहरूले यो सोर्सलाई पनि प्रयोग गरिदिनु हुनेछ भन्ने आशा मैले लगेको छु। त्यस्तै हामीसित अरू सामग्रीहरू पनि छ, थुप्रै कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। literacycloud.com को बारेमा मैले भने। त्यस्तै learn English kids britishcouncil.org एकदमै अथेन्टिक मटेरियल्सहरू पाउनुहुन्छ। नेटिभ स्पिकर्सको इङ्ग्लिस भोइसेसहरू यहाँ पाउनुहुन्छ। यिनी साइट्सहरू फ्री एक्सेस छन्। हाम्रो कक्षा कोठामा यहाँहरूले चाहिँ प्रभावकारी तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। सर म्यामहरूलाई यो मटेरियल्सहरू पनि मैले प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसमा पनि यहाँहरूले साइन इन गर्नुपर्छ। त्यसको लागि यहाँहरूसित गुगल आइडी, मेल अथवा याहु आइडी जुनसुकै आइडी पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ लगइन साइन अप देख्नुभएको छ, पहिला साइन अप गर्नुहोला, त्यसपछि साइन इन गर्न सक्नुहुन्छ। Listen and watch, read and write, speak, grammar and vocabulary, fun games, print and make, lots of resources you can find here. धेरै धेरै स्रोतहरू यहाँ चाहिँ पाउन सक्नुहुन्छ। लिसनभित्र पनि यहाँहरूले सङ्ग्सहरू सुन्न चाहनुहुन्छ भने यहाँहरूले डिफ्रेन्ट खालको सङ्ग्सहरू पनि यहाँ चाहिँ प्ले हुन सक्छ। त्यसैले यहाँहरूलाई यस्तो अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू प्रयोग गरिदिनु हुनेछ भन्ने मैले अनुरोध गरेँ। हामीसित समय अभाव भएको कारणले सबै सामग्रीहरूलाई म यहाँहरूसित प्ले गरेर प्रस्तुत गर्ने समय नभएको हुँदाखेरि क्षमा प्रार्थी छु। मैले यो सोर्सहरू यहाँहरूलाई देखाएँ र यहाँहरूले बाँकी समयमा आफ्नो उपयुक्त समयमा खोजेर प्रयोग गर्नुहुनेछ। त्यस्तै डियर वाक एजुकेसन ग्रुपले पनि अत्यन्तै राम्रो सामग्रीहरू बनाएको छ। कक्षा 1 देखि 10 सम्मकै सामग्रीहरू यहाँ पाउनुहुन्छ। edtech.com, edtech.com अत्यन्तै राम्रो एनिमेसन्सहरू पाउनुहुन्छ यहाँहरूले। हामीले कैयौँ कुराहरू खोजेर नभेट्ने सामग्रीहरू पनि edtech.com पाउनुहुन्छ। मिडासी क्लास चाहिँ अलिकति हामीले पर्चेस गर्नुपर्ने छ, अहिलेलाई थोरै समयको लागि फ्री दिए पनि मिडास ई क्लास चाहिँ हामीले किन्नुपर्छ, तर पनि साइन्सको सामग्रीहरू चाहिँ यसमा राम्रो छ। र अर्को कुरा यहाँहरूलाई मैले जानकारी गराएँ, आज त्यति समय छैन। booksgoogle.com यो नबिर्सिनुहोस्, सम्झिनुहोस् फेरि पनि booksgoogle.com यहाँहरूलाई हजारौँ हजार पुस्तक सहितको सामग्रीहरू प्रदान गर्छ। booksgoogle.com जानुभयो भने यहाँहरूले आफूले खोजेको किताब पढ्न पाउनुहुन्छ र त्यहाँ तपाईँहरूको लाइब्रेरी छ। आफ्नो लाइब्रेरीमा कुन किताब पढ्दै हुनुहुन्छ, कुन किताब पढ्न चाहनुहुन्छ, कुन किताब पढिसक्नु भएको छ, सबै स्टोर गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, गुगल प्लेमा गएर यहाँहरूले चाहिँ आफूले कुनै पनि पुस्तक मन परेको पुस्तकलाई आफ्नो मोबाइलमा पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईँहरूको सिधै मोबाइलमा आफूले पढ्न चाहेको पुस्तक आउनेछ। यसरी यो सामग्रीहरू सरहरूले प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा लगेको छु। सिडिसी लाइब्रेरी यहाँहरूलाई थाहा नै छ, CDC library, scholarly.com, Khan Academy. अब यो unsplash.com मैले यहाँ हाइपरलिङ्क गरेको छु। unsplash.com एउटा वर्ल्डको टप मस्ट फोटोग्राफरहरूको एउटा यो साइट हो। यहाँ चाहिँ फ्री डाउनलोड गर्ने हाई रिजोल्युसन फोटोजहरू पाउनुहुन्छ यहाँहरूको शैक्षिक सामग्री बनाउनुको लागि। जस्तै अब यो अलि नेटको अलि स्लो एक्सेस भएको हुँदाखेरि हाई रिजोल्युसन फोटोजहरू छ। मलाई गार्डनहरू चाहिँ को फोटोहरू लिन मन लाग्यो भने यहाँहरूले चाहिँ यो सर्च गरेर डिफ्रेन्ट गार्डन्सहरूको फोटोहरू लिन पाउनुहुन्छ। त्यसैले सर म्यामहरूलाई यो डिफ्रेन्ट गार्डन्सहरूको फोटोहरू यहाँहरूले हेर्नुहोस् लिन पाउनुहुन्छ। यहाँबाट आफूलाई जस्तो मन पर्यो त्यस्तो गार्डन्सहरूलाई पनि हामीले हाम्रो शैक्षिक सामग्रीमा प्रयोग गर्न सक्छौँ। यो एउटा महत्त्वपूर्ण साइट्स हो। यहाँ चाहिँ वर्ल्डको टप मोस्ट फोटोग्राफ्सहरूले प्रयोग यहाँ चाहिँ अपलोड गर्नुहुन्छ। त्यो कुरा पनि मैले यहाँहरू समक्ष सेयर गरेँ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा छ fabpng.com। यसमा चाहिँ तपाईँहरूले ट्रान्सप्यारेन्स पिक्चरहरू देख्नुहुन्छ। More than 60 millions of picture, 16 millions of pictures. हेर्नुहोस् त, ट्रान्सप्यारेन्स PNG इमेजेसहरू सजिलै डाउनलोड गर्न सक्नुहुन्छ, अभाइलेबल छ। यहाँहरूलाई के को बारेमा आफूलाई डाउनलोड गर्न मन लाग्यो, बटरफ्लाई, म्यान, फ्लावर, जुनसुकै पनि यहाँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। एनिमल्स, जुनसुकै कुरा पनि सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ ट्रान्सप्यारेन्स पिक्चरहरू हो, यहाँबाट सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो बच्चाहरूलाई शैक्षिक सामग्रीहरू देखाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ है त सर म्यामहरू। यसको बारेमा अझै डिटेलमा जानुको लागि त मलाई 2 दिनको समय लाग्छ। यहाँहरूलाई मैले यति कुरा भने। त्यस्तै खुला किताब.com, यो स्याटसम.com चाहिँ विशेष गरेर हाम्रो अब 10 क्लास पढिसकेपछि हाम्रो भाइ बहिनीहरू कोही इन्जिनियर कोही साइन्सको फिल्डमा जान चाहनुहुन्छ भने उहाँहरूको लागि फ्रीमा अनलाइन चाहिँ प्र्याक्टिस गराउने एउटा साइट हो। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। ncd.com, यस्ता कैयौँ रिसोर्सेसहरू यहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ। मैले आफूले प्रयोगमा ल्याएको र केही महत्त्वपूर्ण सामग्रीहरू सर म्यामहरूलाई यसरी मैले जानकारी गराएँ। अब त्यसको साथसाथै हामीले केही मोबाइल एप्सहरू पनि प्रयोगमा ल्याउनु पर्ने हुन्छ। जस्तै गुगल ब्लो, यो पनि एकदमै राम्रो छ। यसमा रिडिङ अर्ली ग्रेडमा बच्चाहरूले रिडिङ गर्दाखेरि उनीहरूले जान्दैनन्, त्यसको लागि जुन अक्षरमा उनीहरूले टच गर्छन् त्यसमा साउन्ड आफै आउँछ। यसरी रिडिङ गर्न सिकाउँछ, फ्लो गर्छ यो एप्लिकेसनले। Let's read भन्ने पनि राम्रो छ। सर म्यामहरूलाई मैले सिफारिस गर्नुपर्दा रमाइलो पढाइ र सिक्ने थलो चाहिँ एकदमै सिफारिस गरेँ। सर म्यामहरू स्क्रिनसट गर्न अनुरोध गर्दछु। यो रमाइलो पढाइमा कैयौँ सामग्रीहरू यहाँहरूले पाउनुहुनेछ 1, 2, 3 का बालबालिकाहरूको लागि भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सिक्ने थलो यो मोबाइल एप्स हो। अहिले नै यहाँहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा स्क्रिनसट गर्नुहोस्। यो सिक्ने थलोमा यहाँहरूले चाहिँ विद्यालयका सम्पूर्ण टिचर्स गाइडहरूदेखि लिएर कक्षा 1 देखि 10 सम्मको सम्पूर्ण पाठ्यपुस्तक, त्यस्तै शिक्षक निर्देशिकाहरू, क्वेसन ब्याङ्कहरू, त्यस्तै लोकसेवा आयोगका सामग्रीहरू, बुक स्टोर, थुप्रै कुराहरू पाउनुहुनेछ। त्यसैले यो पनि मैले प्रयोगमा ल्याइदिनुहोस् भन्ने अनुरोध गरेँ। कुलाबस स्मार्ट स्कुल V2, यो पनि अत्यन्तै राम्रो मोबाइल एप छ। यसलाई पनि सर म्यामहरूले डाउनलोड गरेर प्रयोग गर्नुहोला। स्क्रिनसट लिइदिनुको लागि मैले अनुरोध गरेँ। अब केही अनलाइन क्विजहरू पनि छ। हामी 24 घन्टा चाहिँ यो टिकटकहरू चलाएर समय पास गरिरहेका नानी बाबुहरूको माइन्डलाई रिडिङतिर पनि हामी ल्याउन सक्छौँ। त्यसैले अनलाइनबाटै घरमै बसी बसी यहाँहरूले विद्यालयका भाइ बहिनीहरूको लागि यस्तो अनलाइन गेमहरू खेलाउन सक्नुहुन्छ। त्यसको लागि triventi.com, kahoot.com, socrative.com र quizizz.com मा तपाईँहरू जान सक्नुहुन्छ। त्यो मध्ये मैले सर म्यामहरूलाई दुईवटा चाहिँ सिफारिस गरेँ, triventi.com र कहुट, यिनी दुईटा प्रभावकारी छन्। Kahoot.com ले चाहिँ 2000 जनासम्मको पनि एक्सेस दिन्छ, तर यो पर्चेजेबल छ भने 50 जनाको लागि फ्रीमा छ। त्यस्तै triventi.com मा 100 जनाको लागि फ्रीमा पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूले अनलाइन गेमहरू पनि यसबाट खेल्न सक्नुहुन्छ। मैले एकैछिनमा अब यहाँहरूलाई यो अनलाइन गेम्सहरू कसरी बनाउने त भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु।
यहाँहरूले हेर्न सक्नुहुन्छ triventi.com। यसमा चाहिँ सबैभन्दा पहिला स्क्रिनमा देखिराख्नु भएको छ, यहाँ केशवराज तिमिल्सिना नाम आएको छ। मैले यो अलरेडी साइन इन गरिसकेको छु। यहाँनिर यहाँहरूले साइन अप, साइन इन देख्नुहुन्छ र त्यो साइन अपमा गएर सबै इन्फर्मेसनहरू, सोधिएको इन्फर्मेसनहरू यहाँहरूले सर्वप्रथम राख्नुहोस् र साइन अप गर्नुहोस्। त्यसपछि तपाईँहरूको साइन इन यहाँ देखाउनेछ र अब तपाईँ अनलाइन गेम बनाउनको लागि तयार हुनुभयो। यहाँ my quiz, public quiz, हाम्रो आफ्नो क्विजलाई हामीले माई क्विजमा राख्छौँ र क्रिएट न्यू क्विज भनेर यसरी न्यू क्विजमा हामी जान सक्छौँ भने जोइन गर्ने गेम खेल्नेले चाहिँ यता साइडमा देख्नुहोस्, यहाँ चाहिँ जोइन क्विज भनेको छ, यहाँबाट चाहिँ जोइन क्विज भनेर जान सक्नुहुन्छ। डेमोको लागि मैले एउटा गेम पनि देखाउने छु। अहिले यहाँ मैले तपाईँहरूलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा देखाउने छु भने हामी 5 मिनट चाहिँ गेम पनि खेल्नेछौँ सर म्यामहरू। यसरी अब म क्विज बनाउनुको लागि मैले क्रिएट क्विजमा गएँ र यहाँहरूले चाहिँ क्विज नेम देख्नु हुन सक्छ। यहाँ क्विज नेममा यो जनरल नलेज हो, बेसिक ग्रामर नलेज हो अथवा अनलाइन ट्रेनिङ हो, के को बारेमा चाहिँ तपाईँ क्विज बनाउँदै हुनुहुन्छ। अनलाइन ट्रेनिङ हो भने मैले अनलाइन ट्रेनिङ गराएँ। त्यसपछि रन टाइम सेटअप, यहाँहरूले चाहिँ त्यो क्विज गेम चारवटा अप्सन आउँछ, त्यसमा त्यो अप्सनहरूमा वान टाइम क्लिक गरेर विद्यार्थीहरूले आफ्नो आन्सरलाई सिलेक्ट गर्ने त्यहाँ चाहिँ टाइम हुन्छ। त्यसको लागि उसलाई रिडिङ गर्नुको लागि कति टाइम दिन सक्छौँ त हामी? 20 minute, 25 minute, 40 minute, 60 second, sorry 60 second, 25 second, हामीलाई कति टाइम चाहिँ दिन एप्रोप्रिएट लाग्छ हामी त्यति टाइम दिन सक्छौँ। र यसरी यहाँहरूले अब गेमको लागि तपाईँ तयारी हुनुहुन्छ र कन्टिन्यूमा जानुहुन्छ र यसलाई चाहिँ कन्टिन्यू बटनमा आइसकेपछि इन्भाइट भनेको छ, अझै हामी तयार भएका छैनौँ, अहिले इन्भाइट गर्न परेन, मेबी लेटर भनेर यहाँहरूले लेटर गर्नुहोस्। र अब न्यू क्वेसनमा जानुहोस्। न्यू क्वेसनमा गएर यहाँहरूले इन्टर क्वेसन भनेर दिएको छ, त्यहाँ चाहिँ अब क्वेसनलाई चाहिँ के गर्नुहुनेछ, इन्टर क्वेसन गर्नुहुनेछ। जस्तै who is the father of education in Nepal? मैले यो क्वेसनलाई टाइप गरेँ। टाइप गरेपछि यहाँ चाहिँ चारवटा अप्सन छ है। यो अलरेडी यहाँहरूले अप्सन आफैले टाइप गर्न सक्नुहुन्छ। अहिले सजिलोको लागि मैले यहाँ भएको जुनसुकै कुरालाई पनि मैले सिलेक्ट गरेको छु है। यसरी अब तपाईँको करेक्ट एन्सर कुन हो त्यसमा चाहिँ तपाईँले मार्क गर्नुहोस्। यतिसम्म भइसकेपछि यहाँहरूले यसलाई चाहिँ सेभ क्विजमा जानुपर्छ र क्विजलाई हामीले सेभ गर्छौँ। यो क्विज सेभ भयो। अब यहाँ मार्क्स देखाइसकेको छ। त्यसै गरी यहाँ चाहिँ क्वेसन नम्बर 2 मा जानुहुन्छ, फेरि यहाँहरूले न्यू क्वेसन गर्नुहुन्छ, न्यू क्वेसनबाट 2 नम्बरमा जानुहुन्छ र फेरि यहाँ चाहिँ क्वेसनलाई टाइप गर्नुहुन्छ। यसरी सेभ क्विज गर्नुहुन्छ र यो तपाईँहरूको क्विज सुरु हुन्छ। त्योभन्दा अगाडि यहाँहरूले प्रिभ्यू गर्न सक्नुहुन्छ, मेरो क्विज कस्तो हो, केही कुरामा सुधार गर्नुपर्ने छ कि भनेर यहाँहरूले अब प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। यदि प्रिभ्यू यहाँहरूले चाहिँ हेर्दा यो ओके छ भने यहाँहरूले क्विजलाई सेभ क्विज गर्नुपर्छ र सेभ क्विज भइसकेपछि अब तपाईँको क्विज रन गर्नलाई रेडी भयो र यहाँहरूले चाहिँ क्विज रन गर्न सक्नुहुन्छ। क्विज रन गर्दा ध्यान दिनुपर्ने कुरा भनेको छ, भनेर क्विज कोड दिएको छ। यो क्विज कोड गरेर यहाँहरूले रन गर्न सक्नुहुन्छ। यसरी हामी क्विज बनाउन सक्छौँ। मैले एउटा क्विज बनाएको छु। अब पालो आयो यहाँहरूको क्विज खेल्ने। हजुरहरूसित मोबाइल छ भने मोबाइल उठाउनुहोस्, ल्यापटप छ भने ल्यापटप उठाउनुहोस् र अब क्विजको लागि हजुरहरू तयार हुनुहोस्। एकैछिन लोड हुँदैछ, यो लोड हुँदैछ। अब तपाईँ माई क्विजमा जानुहोस् र मैले क्विजको लागि तयार गरेको सामग्रीहरू यहाँ देख्न सक्नुहुन्छ। यो थुप्रै सामग्रीहरू भर्खरै अनलाइन ट्रेनिङ भनेर मैले राखेको थिएँ। अब तपाईँहरू क्विजको लागि तयार हुनुहोस्। मैले जस्तै यहाँ एउटा सामग्री तयार पारेको छु। मैले एकैछिनमा तपाईँहरूलाई कोड दिनेछु। त्यो कोड भनेको 158612, 158612 है। हेर्नुहोस् त, ल भनेको छ। कतिजना जोइन हुनुहुन्छ, जोइन हुनुहोस् त। अब यसमा प्रभाकर सचेतन गरिदिनु होला। हामीसित जोइन हुँदै हुनुहुन्छ, एकैछिन जोइन हुनुहोस् त,
सरले त्यो लिभ गर्नुपर्छ त्यसलाई अब गेम स्टार्ट।
एकैछिन सर। यो हो सर, दुईटा खुलेको थियो।
ए।
अब तारा कडेल जोइन हुनुभएको छ होइन? मैले अब स्टार्ट गर्छु है त, जति जोइन हुनुपर्छ। 11 जना जोइन हुनुभएको छ, यो डेमोको लागि हो। अब म स्टार्ट गरौँ, स्टार्ट गरेँ है त। कि जोइन हुन दिउँ सर एकछिन, 20 जना जति जोइन हुन दिउँ है। 15 जना पुग्नुभयो, 17 जना पुग्नुभयो, 18 जना पुग्नुभयो, 19 जना पुग्नुभयो, ल 21 जना पुग्नुभयो। मैले जोइन स्टार्ट गरेँ है त। बाँकीको अब इच्छा हुँदा हुँदै पनि हामीसित समय कम भएको हुँदाखेरि हामीसित नेटको स्लो एक्सेस भएको कारणले डिस्टर्ब भइराखेको छ। साइडमा डाउनलोड देखिराखेका छौँ।